अभिनेता पल शाहले अभिनय गर्ने भनेको फिल्म बन्न सकेको छैन। त्यति मात्र होइन, यो फिल्म छायाङ्कनमा नै गएको छैन, तर सुरुवाती चरणमा गीत तिहार लगत्तै प्रदर्शनमा आउने तयारी रहेको खुलासा समेत भएको थियो। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समयका चर्चित अभिनेता पल शाहको नयाँ फिल्म प्रदीप खड्का, आर्यन सिग्देल र पल शाह तीनजना मिलेर नयाँ फिल्ममा सहकार्य गर्ने भनेको थियो। केही समय अगाडिको हल्ला अनुसार प्रदीप खड्काले उक्त फिल्मबाट हात झिकिसकेको समाचार बाहिरिएको छ भने फिल्म अहिलेसम्म छायाङ्कनमै जान सकेको छैन। तर तिहार लगत्तै उक्त फिल्म प्रदर्शनमा आउने हल्ला भए तापनि उक्त फिल्मको निर्देशक नै यति बेला तयार नभइसकेको बताएको छ। चर्चित अभिनेता पल शाहको नयाँ फिल्मप्रति दर्शकको आकांक्षा निकै ठुलो थियो। उक्त फिल्म कस्तो होला र कहिले सार्वजनिक होला भने सबैको जनमा चासो बनेको थियो। यो फिल्म रिलिज हुनु त टाढोको कुरा, बन्न समेत यति बेला सकेको छैन। कुन कुन कलाकार हुन्छन् र कसले निर्देशन गर्ने भन्ने टुङ्गो पनि लगाएको छैन। विकास सुवेदीले लेख्ने भनेको उक्त फिल्म बजारमा आउन नसक्दा दर्शक यति बेला निराश बनेका छन्। पल शाहको नयाँ फिल्म कहिले सार्वजनिक होला र कहिले हेर्न पाउला भनेर दर्शक कुरेर बसिरहेको बेला उक्त फिल्म भने यति बेलासम्म रिलिज त टाढोको कुरा, फिल्म बन्ने र नबन्ने नै अन्यलमा परेको छ। उक्त फिल्मबाट नायक भने को रहने र नायिका को को हुन्छन् र कलाकार कसलाई राख्ने भन्ने कुरो समेत यति बेला टुङ्गो लगाएको छैन र पल शाह यति बेला म्युजिक भिडियोमा आफ्नो व्यस्तता बढाइरहेका छन्।